भूमि टिभी नहेरी सुखै छैन।
छ र यो कार्यक्रममा पाल्नुहुने सम्पूर्णलाई म सबैभन्दा पहिले हार्दिक स्वागत गर्न चाहन्छु। र यसै बिचमा यो इभेन्टका आयोजक रहेको छ विस्टर्न इभेन्ट र यसका म्यानेजर हुनुहुन्छ किरण सिंहज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्न चाहेँ।
नमस्कार, म चाहिँ किरण सिंह।
ल धन्यवाद, हामी बोल्न लाउँछौँ अहिले सुरुमा। त्यसै गरी यो नेपाल टुर भएको हिसाबले र भोलि 13 गतेदेखि सौरा चोकबाट बेलुकी 5 बजेबाट चाहिँ यो टुरको सुरुवात पनि हुँदैछ। यसको बारेमा हामी सम्पूर्ण जानकारी त पाइ नै हाल्छौँ र यसका कलाकार हुनुहुन्छ प्रयत्न श्रेष्ठज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी डिजे अनिक हुनुहुन्छ, उहाँलाई पनि म आसन ग्रहण गर्नको लागि अनुरोध गर्न चाहन्छु र सम्पूर्णलाई यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहेँ। र सबैभन्दा पहिले यो इभेन्ट के हो, किन आयोजना गरियो र यो इभेन्ट गर्नुको उद्देश्यदेखि सबै कुराहरू खुलाइदिनु हुनुको लागि म इभेन्ट म्यानेजर हुनुहुन्छ किरण सिंहज्यूलाई सबैभन्दा पहिले आग्रह गर्न चाहेँ।
नमस्कार, म चाहिँ किरण सिंह, म यो विन्सेन्ट इभेन्टको इभेन्ट म्यानेजर। हाम्रो यो जाउ नआउ नेपाल टुर गर्नुको कारण चाहिँ हाम्रो नेपाली आर्टिस्टहरूलाई मान सम्मान गरेर उनीहरूलाई प्रोत्साहन गर्नको लागि चाहिँ नेपालमा सबै ठाउँमा चाहिँ अब उनीहरूलाई खुलाउने र उनीहरूको चाहिँ अब एडभर्टाइज अलिक ठुलो होस्, उनीहरू अलिकति हाइलाइटमा आओस्, नेपाली कलाकारहरूलाई चाहिँ सम्मान र उनीहरूलाई हौसला प्रदान होस् भनेर चाहिँ हामीले यो इभेन्ट गर्दैछौँ। यो चाहिँ हाम्रो नेपालभरि नै भनौँ मानौँ, अब त्यो नेपाल टुर भएको कारण चाहिँ हाम्रो यो नेपालभरि नै ठाउँ ठाउँ जिल्लाहरूमा छ। अब कुनै ठाउँ जिल्लाहरूमा चाहिँ अब अफसोस अब केही बस कारण चाहिँ नपुग्न सकेको, पुग्न सकेको छैन। त्यस कारणले चाहिँ यो हाम्रो इभेन्ट चाहिँ नेपालको कलाकारलाई चाहिँ अलिकति उत्साह बढाउनको लागि चाहिँ हामीले यो इभेन्ट गरेका छौँ।
यसैमा क्वेसन एन्सर सेसन जस्तो पनि जोडिदिउँ।
अहिले
होइन, यस्तो कि उहाँले जस्तो इभेन्टको विषयमा जानकारी गराइरहँदा जस्तो हजुरले जुन इभेन्ट गराउँदै हुनुहुन्छ, कुन कुन कुनै कुनै जिल्लाहरू छुटेको छ भन्नुहुन्छ, कुन कुन ठाउँ चाहिँ कन्फर्म भयो त्यो चाहिँ जानकारी गराउँदा राम्रो हो।
अहिले सोचिहालेँ।
हाम्रो चाहिँ यो 13 गते चाहिँ चोजोला भन्ने हाम्रो यो सौरा चोकमा पूर्वी चितवनमा छ एउटा सो 13 गते। 14 गते चाहिँ मिलेनियम बिस्ट्रो एन्ड बार बुटोलमा यो हाम्रो 13 गते चाहिँ, 14 गते सरी 14 गते चाहिँ, 16 गते चाहिँ हाम्रो यही डिमामा, 16 गते डिमामा तिजको दिनमा विशेष तिजको राखेको हुनाले चाहिँ उहाँले चाहिँ अब 16 गते गर्नुभएको छ होइन।
डिमामा।
यो चाहिँ पुलचोक नारायणघाट। अनि त्यस्तै 19 गते चाहिँ हाम्रो सिसा लन्च एन्ड बार हेटौँडामा छ। त्यस्तै 20 गते 10-11 लन्च एन्ड बार भैरवा विराटनगरमा छ होइन। त्यस्तै 21 गते कुण्डलिनी इटहरी, इटहरीमा पनि एउटा सो छ। त्यस्तै 24 गते स्याडो रेस्टुरेन्ट एन्ड बार दमकमा छ एउटा सो। त्यस्तै 25 गते vibes restaurant and grill house हाम्रो यो चाहिँ धरानमा छ। त्यसै गते 28 गते चाहिँ हाम्रो प्लेबोय लन्च एन्ड क्लब हाम्रो यो चाहिँ ठमेल काठमाडौँमा छ। त्यस्तै गरी हाम्रो असोजको 1 गते चाहिँ हाम्रो 1 गते चाहिँ के नाइट बुथ ललितपुरमा छ। त्यस्तै 3 गते चाहिँ हाम्रो चाहिँ स्नेहा नेपालगञ्जमा छ। हाम्रो यो सोहरू चाहिँ हाम्रो चाहिँ अब यहाँबाट चाहिँ हाम्रो एन्ड छ हाम्रो यो प्रोग्राम चाहिँ।
अहिलेको चाहिँ यो हाम्रो नेपाल टुरमा चाहिँ उहाँहरू दुईजना मात्रै आर्टिस्ट हो।
हजुर, हाम्रो चाहिँ एउटा डिजे भाइ हुनुहुन्छ होइन, हाम्रो एउटा प्रयत्न श्रेष्ठ चाहिँ हाम्रो आर्टिस्ट, मेन आर्टिस्ट। त्यसै कारण उहाँलाई सपोर्ट दिनुको लागि चाहिँ हाम्रो राखेका छौँ हामीले डिजे अनिस भाइ।
जस्तो कसले कसरी सहयोग गरिरहेछन् त्यो पनि भनिदिनुहोस् न। अब क्वेसन पनि
यो हाम्रो चाहिँ यो उहाँहरूले चाहिँ अब उहाँहरूको प्रमोसन हुने तरिकाले चाहिँ हामीले उहाँहरूसँग नि हल्का फुल्का अब आफ्नो दाजुभाइहरूसँग चाहिँ हामीले केही सहयोग लिएका छौँ र उहाँहरूले नि सबैले सपोर्ट गर्नुभएको छ हामीलाई। उहाँहरूले चाहिँ अब हाम्रो लागि चाहिँ अब प्रोत्साहन अब भाइ तिमीहरूले गर र अलिकति राम्रो बनाऊ भनेर उहाँहरूले पनि सपोर्ट गरिदिनु भएको छ होइन। त्यस्तै हाम्रो भेनुहरूले सबैले सपोर्ट गरिदिनु भएको छ हामीलाई एकदम। त्यस्तै अब हाम्रो दुईवटा आर्टिस्टले चाहिँ एकदम सहयोग गर्नुभएको छ उहाँहरू दुईजना।
जस्तो जुन जुन होटलहरू रेस्टुरेन्टहरूको हजुरले नाम लिनुभयो, उहाँहरूबाट पनि यसको लागि सहयोग भएको हो कि के हो?
हजुर, हजुर, सहयोग नै हो। उहाँले नि अब यो नेपाली आर्टिस्टलाई उनीहरूले नि अब हो राम्रै हो तपाईँहरूले गर्नुभएको, हामीले पनि गर्छौँ, हामीले नि यसको हल्का कप किन्छौँ भनेर चाहिँ उहाँहरूले नि अलिकति सहयोग गर्नुभएको छ।
ल धन्यवाद। केही प्रश्न रह्यो भने हामी फेरि पनि सोधि नै हाल्छौँ। र यसै गरी अब म कलाकार हुनुहुन्छ प्रयत्न श्रेष्ठ, उहाँलाई आफ्ना केही कुराहरू राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
नमस्ते, म चाहिँ प्रयत्न श्रेष्ठ, बेस्ड अन पोखरा बस्छु। अल अफ the sudden होइन, अब किरण भाइहरूले चाहिँ अब उहाँको मिसन इभेन्टले चाहिँ अल अफ the sudden phone गर्नुभयो, let's do एउटा कोल्याब गरौँ, एउटा नेपाल टुर गरौँ। मैले नेपाल टुर अहिलेसम्म गरेको छैन। डिफ्रेन्ट सिटिजमा चाहिँ बिस्तारै बिस्तारै चाहिँ गरिरहेको थिएँ, तर एकैचोटि नेपाल टुर चाहिँ यो चाहिँ मेरो फर्स्ट टाइम हो नेपाल टुर चाहिँ। So thank you Vision Event for यो नेपाल टुरको लागि चाहिँ। अनि जति पनि हुनुहुन्छ तपाईँहरू आइदिनु भयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, सपोर्ट गरिदिनु भयो, एउटा क्यामेरामा मलाई पनि केज गरिदिनु भयो, त्यसको लागि एकदम धन्यवाद है। अनि जस्तै अब इभेन्टको कुरा गर्दा चाहिँ हाम्रो नेपाल टुर छ, अनि it's gonna be यो चाहिँ एकदमै रमाइलो इभेन्ट हुन्छ जस्तो लागिरहेको छ। सबैजना सपोर्टिभ छ होइन, एकदम हेल्पफुल, एकदम काम छ सबैजना। सो I hope यो नेपाल टुर चाहिँ राम्रो होला अनि सबैजना आइदिनुहुन्छ होला, तपाईँहरू पनि अफकोर्स आउनुहुन्छ होला होइन। त्यही हो, अब thank you vision event. अनि त्यही मैले अरू भन्न केही सक्दिनँ होला, त्यही हो। Thank you so much.
के छ यो टुरमा अब हाम्रो म्युजिकल कन्टेन्टहरू कस्तो रहन्छ? आफ्नो मात्र प्रस्तुति हुन्छ कि पुरानो गीतहरू यताउता के छ?
यसमा चाहिँ कस्तो छ, मेरो
मनोरञ्जनको प्याकेजहरू कस्तो छ?
चाहिँ पुरानो गीतलाई पनि अलिकति नयाँ ढङ्गले गर्ने र मेरो आफ्नै ओरिजिनल गीत, यो जाउ नआऊ भन्ने चाहिँ मेरो आफ्नै ओरिजिनल गीत हो, मेरो आफ्नै गीत हो। यो मैले रिलिज गरेको चाहिँ 2 महिना जति भयो। सो यसकै टपिक राखेर चाहिँ हामीले नेपाल टुर गरिरहेको
मिल्छ भने एकचोटि त्यो गाइदिनु भयो भने हामीलाई अझ सजिलो पनि हुन्छ। यत्तिकै यत्तिकै।
गिटार किन हिँडेछु तिमीलाई खोजेर, किन रुँदैछु तिमीलाई सम्झेर, यो भावनामा माया मेरो किन आएन भन, तिम्रो लागि मैले के के त्यागिन भन, किन हिँडेछु तिमीलाई खोजेर, किन रुँदैछु तिमीलाई सम्झेर। Thank you.
हस्, धन्यवाद। हामी अहिले प्रश्न फेरि सोधौँला। म हाम्रो डिजे अनिक्स भाइ हुनुहुन्छ र उहाँले पनि आफ्ना केही कुराहरू राखिदिनु होला।
मेरो नाम चाहिँ डिजे अनिक, मेरो घर चाहिँ बुटवल।
के छ डिजे अनिक्स भनेको चाहिँ के हो भनिदिनुहोस्। अनिक्सको मतलब के हो, त्यो नाम कसरी राख्नुभयो अलिकति खुलाइदिनुहोस् न।
मेरो नाम चाहिँ टिचरले राखिदिनु भएको मेरो।
मतलब कस्तो गीतहरूलाई फ्युजन गर्न रुचाउनुहुन्छ तपाईँ डिजे भएको हिसाबले चाहिँ भन्न?
EDM, dubstep,
के छ हाम्रो डिजे एनिक्सको क्रिएसनहरू हामीले केमा सुन्न हेर्न पाउँछ? छ युट्युबमा छ? के च्यानल हो हाम्रो? डिजे एनिक्सै हो।
भनेपछि सबैलाई रमाइलो गराउनुहुन्छ भन्ने कुरामा चाहिँ तपाईँ एकदमै ढुक्क हुनुहुन्छ भनौँ न।
कस्तो कस्तो खालको बिटमा हजुरले नचाउनुहुन्छ त अब दर्शकहरूलाई? अहिलेसम्मको क्रिएसनहरू कस्तो कस्तो खालको कुन कुन गीतहरू रिमिक्स छ यसो बताइदिनु नि त।
EDM, dubstep, hip hop, trap.
Good.
कति भयो यो डिजे क्षेत्रमा आउनु भएको?
त्यो फिल्डमा लाग्नु भएको चाहिँ।
निकै सानै हुनुहुन्छ त्यो हिसाबले सोधेँ मैले।
4 years.
4 वर्ष भइसक्यो। अहिले कति वर्षको हुनुभयो सोध्न मिल्छ मिल्दैन?
19।
19 प्लस 15 वर्षको उमेरदेखि नै डिजेमा इन्ट्रेस्ट रहेछ है। ल अहिले ठिक छ, धन्यवाद नै भनौँ होइन।
धन्यवाद।
ल अब हुन त प्रश्न उत्तर पनि चलिरह्यो है, अनौपचारिक जस्तै बनाउनलाई अब केही क्वेसनहरू छन् भने अब जो कोहीलाई पनि सोध्न सकिन्छ, प्लिज है भन्नु होला।
अब सबभन्दा पहिला कुरा त अब हाम्रो नेपाली म्युजिक इन्डस्ट्रीलाई अब हामीले पनि सानैदेखि माया गर्दै नै आएको हो। अब जति अरू गीतहरू सुनिन्छ नेपाली गीतलाई पनि हामीले त्यति नै प्रायोरिटी दिएका छौँ। त्यो माया प्रेम र स्नेह अहिले चाहिँ अब लगभग लगभग युट्युबमा गएर काउन्ट हुन थालेको छ होइन। त्यो अनुसार कम छैन नेपालको अब जुन पपुलेसन अनुसारको अकुपेन्सी, जुन भ्युजको अकुपेन्सीहरू हेर्दा राम्रै देखिन्छ। यस्तो एउटा पवित्र कार्यमा लाग्ने प्रेरणा तपाईँलाई यो इन्सपायर चाहिँ कहाँबाट सुरु भयो, के भयो, एउटा यसो कन्टेक्स्ट बताइदिनुहोस् भन्न चाहन्छु अर्गनाइजर भाइलाई।
पनि धन्यवाद प्रश्न सोधिदिनु भएकोमा।
बसै भन्नुभयो है।
यो चाहिँ हाम्रो के छ भने हाम्रो यो एउटा इभेन्ट छ होइन। हाम्रो इभेन्ट चाहिँ अब के कारणले हामीले यो इभेन्ट खोलेको भने चाहिँ हामी अब साथी साथी बिच गीत सुन्दै जाँदा हामीलाई पनि अब यो कलाकारलाई बोलाएर एउटा इभेन्ट गर्नु पाए हुन्थ्यो, उहाँलाई बोलाएर अरूलाई हामीले त सुन्यौँ सुन्यौँ, उहाँलाई चिनाएर अरूलाई पनि चिनाएर अरूलाई प्रोत्साहन गरेर सबैलाई सबै माझ पुऱ्याउँ यो आवाज भनेर चाहिँ हामीले त्यो तरिकाले चाहिँ यो इभेन्ट राख्यौँ र यस्तै यस्तै कारणले चाहिँ अब हामीले यो इभेन्ट गर्न खोजेको।
टाढी हो के कामले आउनु यता तपाईँ घर टाढीकै हो कि? जस्तो मतलब यो अर्गनाइज गरिराख्दाखेरि तपाईँहरूको के छ खर्च, के छ, कसरी आम्दानी हुने स्रोत बनाउनु भएको छ, खर्च आम्दानीका कुराहरू पनि होला, कसरी म्यानेज गर्दै हुनुहुन्छ?
हजुरको आम्दानी भन्नु यो हाम्रै अब उहाँहरूले चाहिँ अब के गर्नुहुन्छ भने अब हाम्रो जस्तै यो युएम अब बाइक छ हाम्रो सिल्भर पार्टनर, उहाँहरूले चाहिँ अब हामीलाई उहाँको पनि प्रमोसन हुने तरिकाले र हामीलाई पनि केही आर्थिक सहयोग उहाँहरूले गरिदिनु भएको छ।
कस्तो के स्रोत?
त्यस्तै कारणले भेन्यूहरूले पनि गरिदिनु भएको छ।
सबैले सहयोग यता अब आफ्नो आफ्नो ढङ्गले उहाँले सहयोग गरिदिनु भएको छ।
उता यसो गर्नु त उता घर गएर आउनुहुन्छ यता
त्यो तरिकाले चाहिँ हामीले चाहिँ यो इभेन्टहरू म्यानेज भइरहेको छ हाम्रो।
केही छ अरू साथीहरू? नभए अब लगभग लगभग क्लोज गरौँ होला है।
जस्तो यो नेपाली कलाकारलाई सम्मान र हौसलाको लागि इभेन्ट राखियो भन्नुभयो होइन, अब मैले यस्तो बुझेको उहाँ मात्रै कलाकार कि अन्य पनि कलाकारहरू?
हाम्रो उहाँ चाहिँ अहिले हाम्रो यो नेपाली कलाकारमध्ये अहिले हामीले यो जाउ नआउ नेपाल टुर गरेको चाहिँ उहाँको हो। हामी उहाँको गरेपछि पनि हामी पछि पनि अरू अरू कलाकार बोलाएर उहाँहरूको जस्तै हाम्रो यो नेपाल टुर पछि पनि गर्नेछौँ कि।
यो पहिलो हो तपाईँहरूको?
यो पहिलो हाम्रो फर्स्ट
जस्तो जाऊ न आऊ भन्ने चाहिँ उहाँको गीतको गीत पनि रहेछ होइन।
नेपाल टुर चाहिँ पहिले हो, प्रयास।
उहाँको गीतको चाहिँ टाइटलकोबाट चाहिँ हामीले उहाँको अब यो नेपाल टुरको लागि चाहिँ यो टाइटल राखेको हामीले उहाँको गीतको टाइटलबाट, हाम्रो प्रयत्नजीको गीतको टाइटलबाट।
किन उहाँको नामबाट राख्नुभयो? के कसरी प्रेरित हुनुभयो त्यो नामबाट राख्नको लागि?
जस्तो अब हामी चाहिँ अब रिलेसन पनि पहिला हाम्रो भइसकेको थियो।
ए
मैले चाहिँ अब यहाँ एउटा भानुचोकमा एउटा इभेन्ट गरेको थिएँ होइन, त्यो इभेन्टमा चाहिँ उहाँलाई पनि बोलाएर मैले गरेको थिएँ। त्यो कारण चाहिँ उहाँ अलिकति क्लोज हुनुभयो र उहाँको गीत पनि अब अलिकति हामीले पनि रुचायौँ र दर्शकले पनि रुचाउँछ भनेर चाहिँ उहाँको गरेको हामीले फर्स्ट टाइम।
ठिक छ, ल म बिदा गरौँ है त।
बाई भन्छ नि।
हस् त, धन्यवाद सम्पूर्ण पत्रकार साथीहरू, उपस्थित महानुभावहरू। र आज खास गरी हामीले एक एकजना अब भनौँ न युवा साथीहरूले चाहिँ जुन किसिमको सोच राखेर चाहिँ एउटा राम्रो काम गर्न लाउनु भएको छ, त्यसको सम्मान स्वरूप नै हामी उपस्थित भएको छौँ र यो सफलताको शुभकामना पनि दिन्छौँ। जाऊ न आऊ यो नेपाल टुर र खास गरी प्रयत्नजीसँग आज चिनजान भेट हुने अवसर पनि मिल्यो। हाम्रो सानो भाइ 15 वर्षदेखि चाहिँ अहिले 19 वर्षको हुनु, 4 वर्ष भइसकेको छ। डिजे अनेक, त्यस्तै गरी हाम्रा अर्गनाइजर किरण सिंह र युवाहरू हुनुहुन्छ, उहाँहरूले गर्नुभएको कामको सफलताको शुभकामना दिँदै र अहिलेको लागि भने यो हाम्रो प्रेस मिट अथवा भेटघाट सानोतिनो जे भेटघाट भए पनि यहीँ सकिएको घोषणा गर्दै घोषणा गर्दछु। हस्, धन्यवाद।